सृजनात्मक ढङ्गले आफ्नो सम्भावनाको सदुपयोग गर्यौँ भने देश आत्मनिर्भर हुन ढिलो हुँदैन। देशमा राष्ट्रिय अर्थतन्त्रको मौलिक मोडेल हामी कहाँ अलि बढी विदेशी नक्कल गर्ने जो प्रचलन भयो त्यो दुर्भाग्यपूर्ण छ। हाम्रो सिप, हाम्रो श्रम, हाम्रो स्रोत, हाम्रो साधनलाई हाम्रै तरिकाले अगाडि बढाउने कुराको एउटा अभियान चलाउन सकियो भने मलाई लाग्छ नेपाल साँच्चै संसारभरिको सुन्दरता यसै छ। यसलाई मौलिक विकासको मोडेल सहितको देशमा बदल्न सकिन्छ। मैले अरू धेरै भन्नु छैन। पछिल्लो सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रा अगाडि बढाउँदै गर्दा मैले देखेको सपना आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको सपना नै हो। आज चाँगुनारायणमा यसो गर्दै गर्दा पनि मैले त्यही सपना अगाडि बढेको महसुस गरेको छु। सबैलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। समय धेरै छैन, म योभन्दा बढी व्याख्या गर्नुभन्दा अब सबैलाई म 753वटै पालिकालाई चाँगुनारायण नगरपालिकाको यो कार्यक्रमको मञ्चबाट अपिल गर्न चाहन्छु, आआफ्नो ठाउँमा के सम्भावना छ भन्नेतिर हेरौँ र काम अगाडि बढाउने सङ्कल्प गरौँ। फेरि एकचोटि चाँगुनारायणलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।